प्रकृति, संस्कृति, जीवन, दर्शन र धर्मका विभिन्न आयामहरूलाई नजिकैबाट नियाल्न धेरै रुचाउने अशोक थापालाई धेरै पहिलादेखि एउटा कुरा लागिरहेको हुन्छ, त्यो कैलाश मानसरोवरमा एकपल्ट फेरि जाने, त्यो पनि परिवारसँग।
म चाहिँ नि जागिरको सिलसिलामा तत्कालीन श्री 5 को सरकारको उसमा म जागिर थिएँ, सर्भिसमा थियो म। त्यति बेला नेपाल र चाइनाको नेपाल चीन संयुक्त सीमा दल भन्ने एउटा चाहिँ कार्यदल गठन भयो। त्यति बेला चाहिँ नि म पनि एउटा सहभागी भनौँ, अब मैले चाहिँ त्यो सीमामा भाग लिने मौका पाएँ, म सदस्य भएर गएँ। र त्यति बेला 2035 सालको असारको 15 गते, मलाई ठ्याक्कै डेटै थाहा छ, 15 गते हामी यहाँबाट हेलिकप्टरमा चाहिँ जुम्ला ब्यारेकमा गएर बस्यौँ। त्यहाँबाट 5-7 दिनपछि फेरि सिमीकोट गयौँ, त्यहाँबाट पछि हिल्सा गयौँ। त्यो किन त्यसो गरी ठाउँ ठाउँमा बस्दै गएको भन्दाखेरि त्यो क्लाइमेटलाई चाहिँ त्यो अल्टिच्युडलाई चाहिँ एक्लिमेटाइज गर्नुपर्ने रहेछ, त्यसले गर्दा त्यो हिसाबले हामी हिल्सा गयौँ। र करिब 6 महिना हिल्सा बेस क्याम्पमा बसेर त्यो बेला हाम्रो नेपाल चीन संयुक्त सीमा दलको 1 नम्बर टोलीमा म खटेको थिएँ। त्यहाँ करिब 6 महिना बसेर त्यो हाम्रो एरिया टिङ्करदेखि लिएर त्यो चाङ्ला पास भन्ने ठाउँसम्म हामीले सीमा चाइनिजहरूसँग मिलेर जोइन्टली काम गऱ्यौँ। हामीलाई चाइनिजहरूले नै त्यहाँ लगिदिने व्यवस्था गरेर मानसरोवर त्यो बेलामा गएर नुहाउने दर्शन गर्ने जे भनौँ हाम्रो धर्मको आस्था अनुसार त्यहाँ गर्ने मौका पाएको थिएँ। र त्यति बेरै मेरो भित्र मनमा कता कता अब कुनै बेला अनुकूल मिलेछ भने म मेरो परिवारसहित यो ठाउँमा चाहिँ आउँछु भन्ने मैले चाहिँ मनमा यो कसैलाई व्यक्त गरेको थिएँ, मनमा चाहिँ मैले विचार गरिरहेको थिएँ। म, मेरो श्रीमती, छोरी, हामीले आफ्नै 5 जना परिवार र हामी जाने थाहा पाएपछि हाम्रो छिमेकका इष्टमित्र को को गरेर हामी करिब 19 जनाको हामी सदस्य जम्मा भयौँ।
हो, त्यसपछि समूह नै बन्छ छिमेकी र आफन्तहरूको, अनि बाटाहरू अर्थात् मार्गहरू खोज्न थालिन्छन् त्यहाँ पुग्ने र भेटिन्छन् 3वटा बाटाहरू अर्थात् उपायहरू।
नम्बर एउटा चाहिँ टिङ्करबाट जाँदा रहेछन्, यो चाहिँ धारचुलाबाट गएर इन्डियनहरू पनि र हाम्रो नेपालीहरू पनि टिङ्करबाट गएर ताकलकोट हुँदै जाँदा रहेछन्। त्यो पनि हाम्रो उमेरको लागि अब यो एजको लागि हिँड्ने डुल्नेतिर अब अलिकति भएन, फेरि अल्टिच्युडको पनि नमिल्ने, अब त्यो एक्लिमेटाइज गर्न पनि नमिल्ने भएको कारणले गर्दा त्यो पनि हामीले छोड्यौँ। अनि अर्को अप्सन भनेको रहेछ हामी यहाँबाट नेपालगञ्ज जाने, नेपालगञ्जबाट हेलिकप्टरमा सिमीकोट जाने र सिमीकोटबाट चाहिँ नि फेरि गाडीमा गएर हिल्सा गएर हिल्साबाट जाने। त्यो पनि करिब करिब हामीलाई कस्तो लाग्यो भने अब नेपालगञ्ज भने करिब 400 फिटको करिबको हाइटमा गएर त्यहाँबाट एकैचोटि 12-14 हजार फिटमा हेलिकप्टरमा गएर त्यो पनि अल्टिच्युडको चाहिँ अलिकति तालमेल नमिल्ने र फेरि त्यहाँबाट अलिकति कठिन यात्रै हुन्छ भन्ने हिसाबले हाम्रो उमेरको लागि ख्याल गरेर अनि हामीले त्यसलाई पनि चाहिँ क्यान्सल गर्न छोड्यौँ। र अर्को रहेछ केरुङबाट जाने, केरुङ पनि करिब करिब त्यस्तै हो, उमेरदार उमेरका मान्छेलाई त हुन्छ नि होला, ठिकै पनि भयो। र केरुङबाट जाँदा पनि यहाँबाट काठमाडौँबाट केरुङ जाने बाटो हाम्रो नेपालको कस्तो थाहा छैन सबैलाई, त्यहाँ पुग्दै थाकिन्छ। अर्को फेरि त्यहाँबाट पनि अब हामी करिब 4300 फिटको करिबमा यहाँ काठमाडौँमा बसेका मान्छे, त्यो केरुङ पनि अलिकति हाइट नै भयो। त्यहाँबाट फेरि त्यो सागा जाँदो रहेछ, जोइन्ट चाहिँ सागामा हुँदो रहेछ। सागा करिब 14-15 हजार हाइटमा एकैचोटि जानुपर्दा त्यो पनि अलिकति ठिक लागेन, स्वास्थ्यको लागि पनि अलिक बेठिक होला भन्ने हिसाबले डक्टरसँग कन्सल्ट गऱ्यौँ हामीले।
मानसरोवर र कैलाश पर्वतको सौन्दर्य पान गर्ने मिठो सपना बोकेको यो समूह अब लासा हुँदै त्यहाँ पुग्ने निर्णयमा पुग्छ। कारण यात्रा आरामदायी र सुरक्षित पनि हुने, यता तिब्बतको लासा सहरको सौन्दर्य र संस्कृति पनि नजिकैबाट स्पर्श गर्न पाइने।
काठमाडौँबाट लासा, लासाबाट चाहिँ नि दर्शन गरेर घुम्दा सिगात्से, सागा, दार्चेन हुँदै मानसरोवर नुहाउने, आफ्नो पितृ श्राद्ध गर्ने र कैलाश दर्शन गरेर आउने भन्ने कुरो भयो।
अब टोली काठमाडौँको त्रिभुवन विमानस्थलमा जम्मा हुन्छ र यात्रा तय गर्ने क्रममा अगाडि बढ्छ। सबैमा जोस छ, उत्साह छ। कता कता लेक, अझ हिमालमा जाने हुनाले लेक लाग्ने या अन्य समस्या पर्ने हो कि भन्ने डर त हुन्छ, तर पूर्व तयारीका कारण त्यसमा खासै डराउनु पर्ने हुँदैन। काठमाडौँबाट उडेपछि विभिन्न खोला, नदी, भन्ज्याङ अनि डाँडाहरू पार गर्दै लासालाई लक्ष्य बनाएर एकनास उडिरहन्छ विमान। सँगै मन पनि एक तमासले उडिरहन्छ यी यात्रुहरूको।
करिब 1.25 घण्टाको उडानपछि पुगिन्छ लासा एयरपोर्ट। स्वर्गको एक टुक्रामा फुत्त झरे जस्तो आभासले दङ्ग पर्छ 19 जनाको यो समूह। एक रातको आरामपछि लासाका महत्त्वपूर्ण गुम्बा, मन्दिर, बजार अनि प्रसिद्ध पोटाला दरबार हेर्ने योजना बन्छ।
यसको जनसङ्ख्या 33 लाख जति छ। यसको भूगोल चाहिँ हाम्रोभन्दा 9 गुणा करिब ठुलो छ। नेपालको भूगोल 1,47,181 वर्ग किलोमिटरमा हो, यसको 12,20,000 स्क्वायर किलोमिटर छ। भनेपछि तिब्बत मात्रै नेपालभन्दा जनसङ्ख्यामा 9 गुणा जति, क्षेत्रफलमा चाहिँ त्यति नै गुणा ठुलो छ।
तिब्बत मात्रै,
भनेपछि यो खालि डाँडा काँडा पाखा पखेरा मात्रै हो। त्यही भएर यसलाई तिब्बतन प्लेटो भन्छ। अझ टेक्निकल भाषामा छिङ्गाई तिब्बतन प्लेटो भन्छ, छिङ्गाई तिब्बत पठार।
जुन कुरा हामीले एक्सपेक्ट गरेका थियौँ, यहाँ कागजमा 3 स्टार भनेको थियो, तर 4 स्टारमा राखिदियो। हामी त्यहाँ 3 दिन बस्यौँ। आज गयो, आरामै गरियो। अनि भोलि चाहिँ हामीलाई त्यहाँ त्यो भ्रिकुटेलाई यहाँबाट बिहा गरेर लगेदेखिको त्यो विभिन्न गुम्बाहरू, त्यो जोखाम भन्दो रहेछ तिनीहरूले, त्यो सबै भिजिट गरायो। त्यहाँका त्यो बुद्धिस्ट कलेजहरू, सिटी टुर सब गरायो। त्यो दिन त्यतिकै भयो। अनि भोलिपल्ट पनि हामीलाई चाहिँ त्यहाँबाट पोटाला दरबार पुरा रुम सबै घुमाइदियो, डुलाइदियो सबै कुरा। अनि पोटाला दरबार डुलिसकेपछि त्यहाँको पनि त्यो विभिन्न अरू त्यहाँको मोनेस्ट्रीहरू रहेछ, सबै घुमाएर हामी होटलमा आएर बस्यौँ। अनि चौथो दिन मात्रै हामी त्यहाँबाट सिगात्से गयौँ।
3 दिनको बसाइमा लासामा घुमेका यी मिठा स्मरण सङ्गाल्दै अब सुरु हुन्छ मानसरोवरको यात्रा। लासाबाट 1200 किलोमिटर यात्रा पार गर्न 2 दिन लगाइन्छ। ट्राभल एजेन्सीको राम्रो व्यवस्थापनका कारण यात्रामा कुनै अप्ठ्यारो पर्दैन। बस पनि निकै आरामदायी। प्राथमिक उपचारका सामग्रीसहित पानी पनि बसमै उपलब्ध हुन्छ। बाटोमा भेटिने सौन्दर्यका अपार खानी, सांस्कृतिक झल्को प्रदान गर्ने विभिन्न मानिसहरू, साना साना पोखरी र खोला अनि बस्तीहरू हो, यिनको दृश्यपानले सबै कुरा बिर्साउँछ। त्यसमाथि सपनाको संसार मानसरोवर र कैलाश पुग्दैछु भन्ने कौतूहलता त यतातिर छँदैछ।
चौथो दिनमा हामी गयौँ सिगात्से। सिगात्सेमा पनि त्यहाँ चाहिँ यो चोइटा ग्रान्ड होटल भन्ने एउटा चाहिँ नि टासी चोइटा ग्रान्ड होटल भन्ने 4 स्टार होटल पनि राख्यो हामीलाई। त्यहाँ पनि एक दुईवटा मोनेस्ट्रीहरू घुमायो। अनि त्यसपछि पाँचौँ दिनमा हामी त्यहाँ सागा गयौँ, जुन सागा केरुङबाट गएर भेट्ने जोइन्ट हुने ठाउँ रहेछ। अनि सागा गएर सागामा राम्रो होटलमा राखिदियो हामीलाई। अनि त्यसपछि गयौँ दार्चेन। दार्चेन भनेको अब मानसरोवर कैलाशको त्यहाँबाट सानो बजार हो। त्यहाँ पनि भएसम्मको राम्रो होटलमा हामीलाई त्यहाँ व्यवस्था गरेर राखेको थियो। र उनीहरूले भने भोलिपल्ट आज गयौँ, भोलिपल्ट चाहिँ आज गएको दिन होटलबाटै कैलाश दर्शन भइरहेको थियो। कैलाश ठ्याक्क पछाडिपट्टि पर्ने रहेछ, कैलाश दर्शन त भइसकेको थियो, तर अनौपचारिक आफ्नो होटलबाटै देखियो, त्यो कुरै भएन। अनि भोलिपल्ट बिहान 7 बजे हामीलाई चाहिँ उनले तयारी हुनु भनेको थियो। 7 बजे तयारी भयौँ।
अहिले यो टोली 4950 मिटर उचाइमा रहेको मानसरोवरमा पुगेको छ। प्रकृति र आस्थाको संयोग यस प्रसिद्ध तालमा पुग्ने जो कोही एकैछिन नतमस्तक हुन्छ खुसीले। यहाँ धेरैको सपना पूरा भएको छ यो ताल देख्ने र स्पर्श गर्ने। उच्च स्थानमा रहेको शान्त, सुन्दर र गम्भीर यस तालको परिसर एक उत्कृष्ट रचना लाग्छ प्रकृतिको, जहाँ हिन्दू, बौद्ध, जैन धर्मावलम्बी र तिब्बती धर्मगुरु बोनका समर्थक पनि जाने गर्दछन्। हिन्दूहरू भने यहाँ श्राद्ध पनि गर्ने गर्छन्, पितृलाई सश्रद्धा सम्झँदै।
पितृ श्राद्ध गऱ्यौँ। जौको पिठोहरू लिएर गएको थियो, पिण्ड गरेर आफ्नो पितृको सबै श्राद्ध गऱ्यौँ। हामीसँग एकजना पण्डित ब्राह्मण पनि हुनुहुन्थ्यो जो हामीसँगै जानुभएको थियो, घुम्नै जानुभएको, उहाँलाई सबै थाहा रहेछ, उहाँले गरिदिनु भयो। त्यसपछि हामीले चाहिँ के भने यहाँबाट जाने बेलामा त्यो चरुहरू पनि लिएर गएका थियौँ, विभिन्न किसिमको त्यो चाहिने होमलाई चाहिने, अनि एक एक मुठा समेत लगेजमा हालेर हामीले लिएर गएका थियौँ। 19 जना, 19 मुठा भयो। त्यहाँ सेन्ट्रली कलेक्ट गरेर हामीले होम पनि गऱ्यौँ।
मानसरोवरपछि अबको यात्रा कैलाश पर्वतको, जहाँ पुग्न यहाँबाट मात्रै 32 किलोमिटर यात्रा तय गरे पुग्छ। खासै टाढा छैन। कैलाश पर्वत पुगेपछि प्रकृतिको अर्को सृजना भेटिन्छ, जुन आफैमा अलौकिक छ। 6638 मिटर अग्लो यही पर्वतबाट बगेको पानीबाट नेपालको कर्णाली र भारतको ब्रह्मपुत्र नदी बग्छन्। कुनै मूर्तिकारले मेहनत गरेर कुँदे जस्तो मिलेको पर्वत। लाग्छ हिउँमा हिउँ पर्दा यो पर्वत झन कति राम्रो देखिन्छ होला।
अनि त्यो बुद्धिस्टहरूको चाहिँ उतापट्टि रहेछ यमद्वार भन्ने पूजा गर्ने ठाउँ, हिन्दूहरूको चाहिँ अलिकति साइडमा रहेछ। अनि त्यहाँ गएर हामीले लिएर गएको यो शिवलिङ्ग भयो, त्रिशूलहरू भयो, बसाहरू त्यहाँ चढाउने भन्ने पूजाआजा गर्ने, आफ्नो आस्था अनुसार पूजा गरेर त्यहाँ चाहिँ हिन्दूको लागि बनाइदिएको छ, घन्टाहरू पनि रहेछ। घन्टा बजाएर त्यो द्वार क्रस गरेर फर्काएपछि हाम्रो चाहिँ तीर्थ सम्पन्न भयो। र त्यस
लक्षित स्थानसम्म पुगेर अब यो टोली गएकै बाटो फर्कने तयारी गर्छ अनि 12औं दिनमा काठमाडौँ आइपुग्छ। न कसैलाई कुनै स्वास्थ्य समस्या हुन्छ, न कुनै असन्तुष्टि नै। निकै सुरक्षित छ यो यात्रा। लाख या करोडमा किन्न नपाइने आनन्द यो यात्रामा प्राप्त हुन्छ।
हिन्दू धर्म मान्नेहरूले एकचोटि चाहिँ मानसरोवर चाहिँ पुग्न, मानसरोवर नुहाएर कैलाश दर्शन गर्न चाहिँ म चाहिँ सबैलाई अब आग्रह गर्छु भनौँ न, अथवा केही आग्रह गर्छु, किन पुगे सबै कुरा भयो, अनुकूल मिल्यो भने पुग्न असाध्यै राम्रो हो। धार्मिक हिसाबले पनि अब यो मुस्लिमहरू चाहिँ यो के भन्छ मक्का मदिना गएको र हाम्रो हिन्दूहरू त्यो ठाउँमा पुगेर आएको करिब करिब उस्तै उस्तै मान्छे तृप्त मान्दा रहेछन्।
तर यो यात्रामा निस्कनु पूर्व केही कुरामा पक्कै पनि ध्यान पुर्याउनुपर्छ, सावधानी अपनाउनुपर्छ, जुन आफ्नै लागि हो।
मेन त आफूले एकचोटि डक्टर आफ्नो चाहिँ डक्टरसँग कन्सल्ट गर्ने, अनि अर्को कुरा चाहिँ आफूले खाइरहेको औषधिहरू लानु परिहाल्यो। तर आत्तिनुपर्ने कुरा केही पनि छैन। यो अहिले हामीले जस्तै गरी अब यो ओल्ड एजका मान्छेहरू जो 60+ अथवा 55बाट माथि गएका व्यक्तिले चाहिँ यो केरुङतिरबाट र अर्को बाटो नगइकन यताबाट गयो भने चाहिँ यो लासापट्टिबाट गयो भने चाहिँ एकदम आरामदायी पनि भयो र देख्न पनि धेरै पाउने। अब अरू सावधानी भनेको त्यो औषधिहरू चाहिँ त्यो डाइमोक्स भन्ने चाहिँ 3 दिन जति खानुपर्ने छ, त्यो डक्टरले भन्नुहुन्छ, पछि सम्बन्धित डक्टरलाई सोध्यो भने उहाँले त्यो लेखिदिनुहुन्छ। त्यो औषधि खाएर जाँदा केही पनि असावधानी डराउनु पर्ने कुरा केही पनि छैन। मजाले पुगेर आफ्नो चाहिँ यात्रा सफल गरेर आउन सकिन्छ।
चाहे लासा, चाहे मानसरोवर, चाहे कैलाश, सबै सुन्दर छन्, सुरक्षित छन् अनि छन् आत्मीय र प्रिय पनि। अझ लासाको बाटो हुँदै जाने हो भने संसारकै छानो मानिने लासा पनि टेक्न र हेर्न पाइने हुनाले यात्रा थप रोमाञ्चक र महत्त्वपूर्ण बन्छ।